आफूसँग भएका पूर्व सहमति कार्यान्वयन गर्न माग गर्दै चिकित्सक प्राध्यापक डाक्टर गोविन्द केसीले डडेलधुरा पुगेर अनसन सुरु गर्नुभएको छ। डडेलधुरा स्थित एक निजी घरमा केसीले 17औं अनसन सुरु गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट अवकाश लिएपछि डाक्टर केसीको यो पहिलो अनसन हो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट अवकाश हुँदै गर्दा उहाँले पत्रकार सम्मेलन गर्दै सरकारलाई आफ्ना माग पूरा गर्न कार्तिक 13 गतेसम्मको अल्टिमेटम दिनुभएको थियो। तिहारको कारण अनसन मिति पछाडि सारेका उहाँले कार्तिक 18 गतेदेखि अनसन सुरु गर्नुभएको हो। केसीले 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गर्नुपर्ने, विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्तिको हालको प्रक्रिया रोकी पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शिता ढंगले पदाधिकारी नियुक्ति गर्ने कानुनी व्यवस्था गर्नुपर्ने, सांसदीय उपसमितिको माफियाको प्रभावमा रहेको शुल्क र सिट संख्यामा वृद्धि गर्ने सम्बन्धी लगायतको निर्णय तत्काल खारेज गर्नुपर्ने लगायतका माग अघि सार्नु भएको छ। नेपाल मेडिकल काउन्सिलले मेडिकल कलेजमा देखिएको शुल्क विवाद सम्बन्धमा छानबिन समिति बनाउने निर्णय गरेको छ। काउन्सिलले मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीलाई आर्थिक, मानसिक र विभिन्न प्रकारका शोषण भइरहेको र कलेजले लिएको बढी शुल्क माग गरी आन्दोलन गर्दा भएका कुटपिट लगायतका घटनामा ध्यानाकर्षण भएको जनाउँदै यस्तो निर्णय गरेको हो। काउन्सिलले विज्ञप्ति जारी गर्दै समस्याग्रस्त मेडिकल कलेजमा स्थलगत अनुगमन गरी दोषी देखिए कारवाही गर्न चिकित्सा शिक्षा आयोगलाई लेखी पठाउने निर्णय गरेको जनाएको छ। शान्तिपूर्ण आन्दोलनमा उत्रेका विद्यार्थीलाई कुटपिट गर्ने, बन्धक बनाउने, डर, त्रास र धम्की देखाउने लगायतका विषयमा काउन्सिलले सम्बन्धित मेडिकल कलेजका सञ्चालक, प्राचार्य र प्रशासकीय पदाधिकारीसँग छलफल गरी कारबाही प्रक्रिया अगाडि बढाउन आयोग पत्राचार गर्ने निर्णय गरेको छ। चिकित्सा शिक्षा आयोगमा रहेको 4 जना निर्देशनालयका 4 जना निर्देशक नियुक्तिको प्रक्रिया अघि बढाइएको छ। निर्देशक नियुक्तिका लागि नाम सिफारिस समितिले आज सूचना जारी नियुक्ति प्रक्रिया अघि बढाइएको हो। समितिले मंगलबार जारी गरेको सूचनामा निर्देशक हुन चाहने व्यक्तिले 3 दिनभित्र 500 शब्दमा नबढाई आफ्नो व्यक्तिगत सोच र बायोडाटा राष्ट्रिय योजना आयोगको शिक्षा सचिवालय वा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्राविधिक शिक्षा शाखामा पठाउन भनिएको छ। चिकित्सा शिक्षा आयोगमा 4वटा निर्देशनालय छन्। त्यसमा मापदण्ड तथा प्रत्यायन निर्देशनालय, योजना समन्वय तथा प्राज्ञिक उन्नयन निर्देशनालय, परीक्षा निर्देशनालय र National Board of Medical Specialities रहेका छन्। यो निर्देशनालयमा पूरा समय काम गर्नका लागि खुल्ला प्रतिस्पर्धाबाट दरखास्त मागिएको हो। ऐनमै निर्देशकको पदावधि 4 वर्षको हुने उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक सामाजिक रूपान्तरणमा पोषणको ठूलो महत्त्व रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित पोषण सम्बन्धी 5औं विश्व सम्मेलनलाई भिडियो सन्देश दिँदै राष्ट्रपति भण्डारीले नेपालले बहुक्षेत्रीय पोषण कार्ययोजना कार्यान्वयन गरिरहेको उल्लेख गर्दै आमा र बालबालिकालाई पोषण खाना उपलब्ध गराउन राज्यले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। आमाको गर्भ सुरक्षित हुँदा मात्र युगको सुरक्षा हुने भन्दै उहाँले पोषणमा लगानी बढाए मात्र दिगो विकासको लक्ष्य हासिल हुन सक्ने बताउनुभयो। पृथ्वी र मानवजाति दुवैलाई पोषित गर्ने नाराका साथ सुरु भएको 4 दिन अन्तर्राष्ट्रिय सम्मेलन दक्षिण एसियामा नै नेपालमा पहिलो पटक आयोजना भएको हो। हरेक 2 वर्षको अन्तरालमा यस प्रकारको अन्तर्राष्ट्रिय सम्मेलन हुने गर्दछ। सम्मेलनलाई कुपोषण न्यूनीकरण गर्ने अभियानमा जुटेका देशले उच्च महत्त्वका साथ लिएका छन्। सम्मेलनमा नेपाल सहित विश्वका 80 देशका 1200 प्रतिनिधिको सहभागिता छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा मृगौला बिरामीका लागि प्रयोग गरिने इपोफिट सुईको अभाव देखिएको छ। अभावसँगै डायलाइसिसका लागि भेरी अस्पतालमा आउने बिरामी उक्त सुई लगाउनबाट वञ्चित भएका छन्। अस्पतालकै फार्मेसीले उक्त सुई महँगो भन्दै नल्याउने र बजारमा रहेका अन्य मेडिकलमा नपाइने गरेपछि बिरामीले विगत एक महिनादेखि इपोफिट सुई लगाएका छैनन्। नेपालगञ्जको बजार मूल्य अनुसार 1400 रुपैयाँ पर्ने इपोफिट बजारमा नपाएपछि अहिले कतिपय बिरामीहरू 2100 देखि 2500 रुपैयाँसम्म रकम तिरेर महँगोमा अर्को सुई लगाउन बाध्य छन्। भारतको बहराइचमा सुई सजिलै पाइने भए पनि महँगोमा उस्तै खाले अर्को सुई बिक्री गर्न पाइने भन्दै यहाँका मेडिकल सञ्चालकले इपोफिट सुई ल्याउन चासो नदेखाएको मृगौला पीडितहरूको गुनासो छ। भेरीमा हरेक 4वटा मध्ये 2वटा मेसिन बिग्रेको करिब 6 महिना भइसक्दा पनि उक्त मेसिन बनाउनतर्फ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रूपानन्द अधिकारी मौन रहेको अस्पताल स्रोतको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रदेश प्रमुखलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजित विशेष समारोहमा उहाँले नवनियुक्त प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी, तिलक परियार, विष्णुप्रसाद प्रसाई, अमिक शेरचन, धर्मनाथ यादव, गोविन्द प्रसाद कलौनी र शर्मिला कुमारी पन्तलाई शपथ गराउनु भएको हो। राष्ट्रपति भण्डारीले सोमबार नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा उहाँहरूलाई प्रदेश प्रमुखमा नियुक्त गर्नुभएको थियो। इस्लामिक स्टेट समूहका पूर्व प्रमुख अबु बकर अल बगदादीकी दिदीलाई पक्राउ गरिएको टर्कीले जनाएको छ। अमेरिकी विशेष फौजले अक्टोबर 26 तारिकमा उत्तरी सिरियामा गएको कारबाहीमा अल बगदादी मारिएका थिए। उत्तरी सिरियाको अजाज नगर नजिकैबाट अल बगदादीकी 65 वर्षीय दिदी रस्मिया अवादलाई पक्राउ गरिएको टर्कीका अधिकारीहरूले बताएका छन्। उक्त नगर हाल टर्कीको नियन्त्रणमा रहेको सिरियाको अलेप्पो प्रान्तमा पर्छ। अजाज नगरमा अवाद आफ्ना पति र परिवारका अन्य सदस्यसहित बस्दै आएको बताइएको छ। टर्कीका एक अधिकारीले अवादलाई सूचनाको खानी भन्दै उनले थुप्रै सूचना दिन सक्ने बताएका छन्। जलवायु परिवर्तन सम्बन्धी एउटा महत्त्वपूर्ण सम्झौताबाट बाहिरिने विषयमा अमेरिकाले संयुक्त राष्ट्र सङ्घलाई आधिकारिक रूपमा जानकारी गराएको छ। पेरिस सम्झौता भनेर समेत चिनिने उक्त सम्झौताले 168 राष्ट्रहरूलाई एकीकृत गराएको छ। अमेरिकाले उक्त सम्झौताबाट पूर्ण रूपमा बाहिरिन एक वर्ष लाग्ने बताएको छ। अमेरिकाको योजनाबारे बोल्दै गत महिना विदेश मन्त्री माइक पोम्पेओले सम्झौताले आफ्नो मुलुकलाई अनुचित आर्थिक बोझ थोपरेको बताएका थिए। सन् 2018मा Institute of International and European अफेयर्सले सार्वजनिक गरेको एउटा प्रतिवेदनमा अमेरिकी कदमले पेरिस सम्झौतामा ठूलो क्षति पुर्याउने उल्लेख गरिएको छ। ट्रम्पको नेतृत्वमा सम्झौताबाट बाहिरिने निर्णय गरे पनि सन् 2020 को राष्ट्रपतीय निर्वाचनले यस विषयलाई प्रभाव पार्न सक्नेछ।